नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा मैले निम्न माध्यमिक तहको लागि एउटा नमुना प्रश्नपत्र सेट लिएर आएको छु। यो सेट चाहिँ 54 रहेको छ, 54। यसमा समय चाहिँ 1 घण्टा हुन्छ साथीहरू। पूर्णाङ्क चाहिँ 100 हुन्छ, दिनाङ्क चाहिँ 50 हुन्छ। यसमा तपाईले कुनै पनि प्रश्नको गलत उत्तर दिनुभयो भने तपाईको नेगेटिभ मार्क चाहिँ कटा हुँदैन। यसमा सफल हुनको लागि 50वटा प्रश्नमध्ये तपाईले 25वटा प्रश्नको सही उत्तर मात्र दिनुपर्ने हुन्छ। यो सेट चाहिँ तयार पारेको मिति 2082 साल मङ्सिरको महिना 18 गते आज बिहिबारको दिन रहेको छ। साथीहरू, प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। यदि तपाई यस युट्युब च्यानलमा पहिलो पटक आउनुभएको छ भने कृपया यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 1, गुणस्तरीय शिक्षामा तलका मध्ये कुनलाई लगानी मानिँदैन? विद्यालयको रुटिन, निरीक्षण, विद्यार्थी, शिक्षक। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 1 को उत्तर हुन्छ बी नम्बरको विकल्प निरीक्षण। गुणस्तरीय शिक्षामा तलका मध्ये कुनलाई लगानी मानिँदैन भने निरीक्षणलाई, बाँकी सबैलाई लगानी मानिन्छ विद्यालयको रुटिनमा, विद्यार्थी र शिक्षकमा। प्रश्न नम्बर 2 तिर जाउँ साथीहरू। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ। शिक्षाको अन्तर्राष्ट्रिय कार्य तलका मध्ये कुन होइन? शिक्षाको अन्तर्राष्ट्रिय कार्य राष्ट्रहरूको पारस्परिक विकास, मानव संसाधनको लेनदेन र विकास, प्राविधिक र संस्कृतिको लेनदेन र विकास, सांस्कृतिक परिवर्तन। प्रश्न नम्बर 2 को सही उत्तर एकछिन अनुमान गर्नुहोला। शिक्षाको अन्तर्राष्ट्रिय कार्य तलका मध्ये कुन होइन? ओके साथीहरू, प्रश्न नम्बर 2 को सही उत्तर हुन जान्छ साथीहरू डी नम्बरको विकल्प सांस्कृतिक परिवर्तन चाहिँ शिक्षाको राष्ट्रिय कार्य हो, अन्तर्राष्ट्रिय कार्य अन्तर्गत यो चाहिँ पर्दैन, बाँकी सबै पर्छ। प्रश्न नम्बर 3 यस प्रकार रहेको छ साथीहरू, भिडियोले रोकेर तपाई कापीमा सार्न पनि सक्नुहुन्छ। प्रश्न नम्बर 3, शिक्षा मनोविज्ञानमा प्रयोग गरिने लम्बिए विधिको फाइदा तलका मध्ये कुन हो? समयको बचत हो, रेकर्ड राख्न सजिलो हुने, मानव विकासमा संस्कृतिको प्रभाव पत्ता लगाउन, ठुलो नमुनाको अध्ययन गर्न। प्रश्न नम्बर 3 को सही उत्तर अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 3 को सही उत्तर हुन्छ सी नम्बरको विकल्प मानव विकासमा संस्कृतिको प्रभाव पत्ता लगाउनको लागि लम्बिए विधिको फाइदा रहेको छ, यसलाई उपयोग गरिन्छ, प्रयोग गरिन्छ। सिकारुको व्यक्तिगत भिन्नताको पहिचान सिकाइ मनोविज्ञानको कुन क्षेत्र अन्तर्गत पर्दछ? सिकारुको व्यक्तिगत भिन्नताको पहिचान सिकाइ मनोविज्ञानको कुन क्षेत्र अन्तर्गत पर्दछ? शिक्षण विधिको पहिचान, सिकारुको पहिचान, सिकाइ प्रक्रियाको पहिचान, सिकाइलाई प्रभाव पार्ने तत्त्वहरूको पहिचान। प्रश्न नम्बर 4 को सही उत्तर कमेन्ट गर्नुहोला साथीहरू। ओके, बी नम्बरको विकल्प सिकारुको पहिचान चाहिँ क्षेत्र अन्तर्गत चाहिँ पर्दछ साथीहरू, मनोविज्ञानको क्षेत्र अन्तर्गत। प्रश्न नम्बर 5, मानव विकासको सबैभन्दा छोटो अवधि कुन हो? मानव विकासको सबैभन्दा छोटो अवधि कुन हो? किशोर अवस्था, गर्भ अवस्था, शैशव अवस्था र नवजात अवस्था। प्रश्न नम्बर 5 को सही उत्तर एकछिन अनुमान गर्नुहोला। ओके साथीहरू, मानव विकासको सबैभन्दा छोटो अवधि भनेको तपाईको नवजात अवस्था रहेको छ। प्रश्न नम्बर अगाडि जानुभन्दा अगाडि यहाँ नवजात अवस्था जन्मदेखि 2 हप्तासम्मको अवधिले नवजात अवस्था भनिन्छ साथीहरू। भिडियोले रोकेर बाँकी तपाईँ पढ्न सक्नुहुन्छ र कापीमा नोट गर्न सक्नुहुन्छ। तपाईँको हर्लका अनुसार मानव विकासका चरण 10वटा रहेको छ साथीहरू। हर्लका अनुसार 10वटा, मैले यहाँ 9वटा उल्लेख गरेको छु। हर्लका अनुसार एउटा यसमा छैन, तपाईँहरू पढ्नुहोला, पाठ्य पुस्तकबाट खोजी गरेर पढ्नुहोला साथीहरू, होइन? सामाजिक सञ्जालतर्फ पनि राखिएको हुन्छ। तलको कुन चाहिँ उदाहरणले उत्प्रेरणालाई जनाउँदछ? पवनकलीले टाइप गर्ने क्रियामा प्रगति गर्दैछिन्। पवनकालीन 4 घण्टामा पढ्ने बानीको विकास गरिन्। पवनकालीनले जापानिज भाषा सिक्ने समय 1 घण्टाबाट बढाएर 2 घण्टा पुर्याइन्। प्रश्न नम्बर 6 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प पवनकालीनले जापानिज भाषा सिक्ने तीव्र इच्छा देखाइन् चाहिँ सही रहेको छ। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। ध्यायको मध्ये कुन चाहिँ आर्जित प्रेरणा हो? ध्यायको मध्ये कुन चाहिँ आर्जित प्रेरणा हो भनेको छ। साथीहरू, यस प्रश्नको सही उत्तर के हुन्छ तपाईहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। उत्सुकता, रुचि, भोक र तिर्खा, दुख र आनन्द। प्रश्न नम्बर 7 को सही उत्तर के हुन्छ साथीहरू? कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। उत्सुकता, रुचि, भोक र तिर्खा, दुख र आनन्द। प्रश्न नम्बर 7 को उत्तर कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला साथीहरू।
प्रश्न नम्बर 8, योजनाबद्ध शिक्षण कुन सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग हो? योजनाबद्ध शिक्षण कुन सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग हो? क्रियापरक सिकाइ सिद्धान्त, शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त, प्रयत्न र भुल सिकाइ सिद्धान्त, सामाजिक सिप सिकाइ सिद्धान्त। प्रश्न नम्बर 8 को सही उत्तर ए नम्बरको विकल्प क्रियापरक सिकाइ सिद्धान्त योजनाबद्ध शिक्षण सिकाइका सिद्धान्त अन्तर्गत पर्दछ। कुन सिद्धान्तलाई एस टाइप अथवा एसआर लर्निङ पनि भनिन्छ? कुन सिद्धान्तलाई एस टाइप अथवा एसआर लर्निङ पनि भनिन्छ? क्रियापरक सिकाइ सिद्धान्त, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, प्रयत्न र भुल सिकाइ सिद्धान्त, बी र सी दुवै। प्रश्न नम्बर 9 को उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, एस टाइप थ्योरी भनेको शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त हो साथीहरू। र प्रयत्न तपाईँको S type or SR learning भनेर तपाईँको शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्तलाई बुझिन्छ। कापीमा नोट गर्दै जानुहोला। 10 तिर जाउँ साथीहरू। आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम 2076 ले कक्षा 1 देखि 3 मा वार्षिक कति पाठ्य घण्टा पठन पाठन गरिने व्यवस्था गरेको छ? 836 घण्टा, 832 घण्टा, 884 घण्टा र 936 घण्टा। प्रश्न नम्बर 10 को सही उत्तर एकछिन अनुमान गर्नुहोला। ओके साथीहरू, ए नम्बरको विकल्प सही रहेको छ, 832 पाठ्य घण्टा कार्यघण्टा रहेको छ। प्रश्न नम्बर 11, मनोक्रियात्मक क्षेत्रको उच्चतम तहको उद्देश्य कुन हो? मौलिकीकरण, तयारी, यान्त्रिकीकरण, अनुकूलन। प्रश्न नम्बर 11 को सही उत्तर अनुमान गर्नुहोला। मनोक्रियात्मक क्षेत्रको उच्चतम तहको उद्देश्य कुन हो? ओके साथीहरू, प्रश्न नम्बर 11 को उत्तर ए नम्बरको विकल्प मौलिकीकरण चाहिरहेको छ। प्रश्न नम्बर 12 तिर जाऊँ। पाठ्यक्रम निर्माणको कुन चरणमा विद्यार्थी समाज सिकाइ प्रक्रिया, राज्यका नीति आदिका आधारमा साथै विभिन्न आयोग तथा अनुसन्धान प्रतिवेदनहरूका सुझावहरूलाई आधार मानिन्छ? आवश्यकताको पहिचान, उद्देश्य निर्माण, सिकाइ उपलब्धिको छनौट, विषयवस्तुको छनौट। प्रश्न नम्बर 12 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। आवश्यकताको पहिचान सही उत्तर रहेको छ ए नम्बरको विकल्प। प्रश्न नम्बर 13 यस प्रकार रहेको छ। अन्तर्क्रियात्मक शिक्षण विधिको वर्गीकरणभित्र पर्ने विधि तलका मध्ये कुन हो? अन्तर्क्रियात्मक शिक्षण विधि अन्तर्गत प्रवचन विधि, प्रदर्शन विधि, प्रश्नोत्तर विधि, आगमन विधि। ओके, प्रश्न नम्बर 13 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प प्रश्नोत्तर विधि अन्तर्क्रियात्मक विधि हो। प्रवचन विधिमा एकजनाले भाषण गर्ने गर्दछ। प्रदर्शन विधिमा पनि, आगमन विधिमा तपाईँको यो अन्तर्क्रियात्मक विधि चाहिँ होइन साथीहरू। प्रश्न नम्बर 14 तिर जाऊँ। ह्युरिस्टिक विधि ध्यानको मध्ये कुन विषय शिक्षणका लागि बढी उपयोगी मानिन्छ? गणित, विज्ञान, शारीरिक र भाषा। ओके, ए नम्बरको विकल्प सही रहेको छ। गणित विषयको लागि ह्युरिस्टिक विधि उपयोगी मानिन्छ। प्रश्न नम्बर 15, निरन्तर विद्यार्थी मूल्याङ्कन अन्तर्गत डट पर्दछ। निर्णयात्मक मूल्याङ्कन, विश्लेषणात्मक मूल्याङ्कन, निर्माणात्मक मूल्याङ्कन, विषयात्मक मूल्याङ्कन। निरन्तर विद्यार्थी मूल्याङ्कन अन्तर्गत कुन चाहिँ पर्दछ? प्रश्न नम्बर 15 को सही उत्तर ओके साथीहरू सी नम्बरको विकल्प निर्माणात्मक मूल्याङ्कन। प्रश्न नम्बर 16, श्रेणीमापन विधिको कमजोरी तलका मध्ये कुन हो? श्रेणीमापन विधिको कमजोरी डी नम्बरको विकल्प माथिका सबै रहेको छ। मूल्याङ्कनकर्तालाई यसको प्रयोग गर्न असजिलो हुनु, पूर्वाग्रहको प्रयोग गर्न सक्ने स्थिति हुनु, मूल्याङ्कनकर्ताको व्यक्तिगत प्रभाव मूल्याङ्कनमा पर्न सक्नु। डी माथिका सबै श्रेणीमापन विधिको कमजोरी रहेको छ। प्रश्न नम्बर 17, विद्यालयमा विपद आउन साथ सर्वप्रथम कुन कार्य गरिनु उपयुक्त हुन्छ? प्रहरीलाई खबर गर्ने, व्यवस्थापन समितिको बैठक आयोजना गर्ने, विद्यार्थीलाई सुरक्षित साथ अभिभावकको जिम्मा लगाउने, विपद जोखिम न्यूनीकरणमा योजना निर्माण गर्ने। प्रश्न नम्बर 17 को उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके साथीहरू, प्रश्न नम्बर 17 को सही उत्तर हुन्छ सी नम्बरको विकल्प विद्यार्थीलाई सुरक्षित साथ अभिभावकको जिम्मेवारी जिम्मा लगाउने। प्रश्न नम्बर 18, सबै विषयमा निपुण शिक्षा पाउन कठिन हुनाले शिक्षण व्यवस्थापन सञ्चालन गर्न कठिन हुने शैक्षिक सङ्गठन चाहिँ कुन हो? कक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा शिक्षण, मिश्रित शिक्षण। प्रश्न नम्बर 18 को सही उत्तर अनुमान गर्नुहोला। ओके, ए नम्बरको विकल्प कक्षा शिक्षण। सबै विषयमा निपुण शिक्षा पाउन कठिन हुनाले तपाईँको यो कक्षा शिक्षण रहेको छ। प्रश्न नम्बर 19, शिक्षकलाई तालिमका लागि कसले छनौट गर्ने कार्य गर्दछ? शिक्षकलाई तालिमका लागि छनौट प्रधानाध्यापकले, विद्यालय व्यवस्थापन समितिले, गाउँ तथा नगर शिक्षा शाखा प्रमुखले, विद्यालय निरीक्षकले। प्रश्न नम्बर 19 को उत्तर अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 19, प्रश्न नम्बर 19 को उत्तर हुन्छ बी नम्बरको विकल्प, विद्यालय व्यवस्थापन समितिले शिक्षकलाई तालिमको लागि छनौट गर्ने गर्दछ। प्रश्न नम्बर 20 तिर जाउँ साथीहरू। कार्यमूलक अनुसन्धानको मुख्य प्रयोजन के हो? कार्यमूलक अनुसन्धानको मुख्य प्रयोजन के हो? समस्या पहिचान, गहन अध्ययन, सुधारका लागि सुझाव, स्वसुधार। प्रश्न नम्बर 20 को अनुमान गर्नुहोला साथीहरू। प्रश्न नम्बर 20 को सही उत्तर के हुन्छ? कार्यमूलक अनुसन्धानको मुख्य प्रयोजन के हो? समस्या पहिचान, गहन अध्ययन, सुधारका लागि सुझाव, स्वसुधार। ओके, प्रश्न नम्बर 20 को सही उत्तर हुन जान्छ डी नम्बरको विकल्प स्वसुधार रहेको छ। प्रश्न नम्बर 21, सिकाइमा नैराश्यता आउनका कारणहरू तलका मध्ये कुन होइन? वातावरणीय तत्त्व, वंशानुगत तत्त्व, व्यक्तिगत तत्त्व, सामाजिक तत्त्व। ओके साथीहरू, वंशानुगत तत्त्व चाहिँ होइन, बाँकी सबै रहेको छ। प्रश्न नम्बर 22, कक्षामा पढाएको जोड पाठका आधारमा बजारमा किनमेल गरी ल्याएर हिसाब मिलान गर्नु के हो? हिसाब राख्न सक्नु, व्यवहार परिवर्तन हुनु, व्यवहारमा परिपक्व हुनु, सिकाइको स्थानान्तरण। प्रश्न नम्बर 22 को सही उत्तर अनुमान गर्नुहोला। ओके साथीहरू, डी नम्बरको विकल्प सिकाइको स्थानान्तरण सही रहेको छ। प्रश्न नम्बर 23 तिर जाऊँ। कुनै वस्तु र त्यसको नामबीच सम्बन्धको स्थापना गर्न कार्यलाई के भनिन्छ? कुनै वस्तु र त्यसको नामबीच सम्बन्धको स्थापना गर्ने कार्यलाई के भनिन्छ? योजनाबद्ध शिक्षण, धारणा सिकाइ, शाब्दिक साहचर्य सिकाइ, सिद्धान्त सिकाइ। ओके, शाब्दिक साहचर्य सिकाइरहेको छ। प्रश्न नम्बर 24 तिर जाऊँ। तलका मध्ये सम्बन्धको निर्लोप हुने कुन चाहिँ ढाँचा शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? निराशाबाट सिकाइ हुन नसक्नु, डडटबाट सिकाइ हुन नसक्नु, यहाँ विकल्प छुटेको छ। असन्तुष्टिबाट सिकाइ हुन नसक्नु, पुरस्कार प्रदान नगरिएको व्यवहारबाट निर्लोप। प्रश्न 24 को उत्तर डी नम्बरको विकल्प सही रहेको छ। प्रश्न 25 तिर जाऊँ। पाठ्यक्रमलाई धावन मार्ग रेसकोर्सको रूपमा परिभाषित गर्ने व्यक्ति को हुन्? पाठ्यक्रमलाई धावन मार्ग रेसकोर्सको रूपमा परिभाषित गर्ने व्यक्ति चाहिँ को हुन्? Robert Ulrich, Hilda Taba, Crow and Crow, Tyler. प्रश्न नम्बर 25 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके साथीहरू, ए नम्बरको विकल्प सही रहेको छ। राबर्ट उलिचले भनेका हुन् पाठ्यक्रमलाई धावन मार्गको रूपमा सबभन्दा पहिला परिभाषित गर्ने व्यक्ति राबर्ट उलिच हुन्। दिएका अनुच्छेदका भाव पहिचान गर्नु संज्ञानात्मक क्षेत्रको कुन तह अन्तर्गत राख्न सकिन्छ? ज्ञान, बोध, प्रयोग, विश्लेषण। दिएको अनुच्छेदका भाव पहिचान गर्नु संज्ञानात्मक क्षेत्रको कुन तह अन्तर्गत राख्न सकिन्छ? ज्ञान, बोध, प्रयोग र विश्लेषण। प्रश्न नम्बर 26 को उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके साथीहरू, प्रश्न नम्बर 26 को उत्तर हुन जान्छ साथीहरू बी नम्बरको विकल्प बोध अन्तर्गत पर्दछ। प्रश्न नम्बर 27, पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको हो? प्रश्न नम्बर 28 को उत्तर हुन्छ साथी 27 को उत्तर बी नम्बरको विकल्प विक्रम सम्वत 2028 साल 5 को महिना 5 गते भाद्रको महिना 5 गते चाहिँ पाठ्यक्रम विकास केन्द्रको स्थापना भएको हो। 28, तलका मध्ये कुन योजनालाई केन्द्रीय तहमा निर्माण गरिने योजनाको रूपमा लिइन्छ? तलका मध्ये कुन योजनालाई केन्द्रीय तहमा निर्माण गरिने योजनाको रूपमा लिइन्छ? वार्षिक पाठ योजना, एकाइ योजना, दैनिक पाठ योजना, साप्ताहिक कक्षा तालिका। प्रश्न नम्बर 28 को उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 28 को सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प एकाइ योजनालाई। तलका मध्ये कुन योजनालाई केन्द्रीय तहका भने एकाइ योजनालाई केन्द्रीय तहको योजनाको रूपमा लिने गरिन्छ। प्रश्न नम्बर 29, तलका मध्ये कुन विद्यार्थी केन्द्रित शिक्षण विधि होइन? प्रयोगात्मक विधि, सर्वेक्षण विधि, समस्या समाधान विधि र प्रदर्शन विधि। विद्यार्थी केन्द्रित विधि चाहिँ कुन होइन भनेको छ। प्रश्न नम्बर 29 को उत्तर डी नम्बरको विकल्प सही हो साथीहरू। प्रदर्शन विधि चाहिँ विद्यार्थी केन्द्रित विधि होइन, बाँकी सबै प्रयोगात्मक विधि, सर्वेक्षण विधि, समस्या समाधान विधि विद्यार्थी केन्द्रित विधि रहेको छ। प्रश्न नम्बर 30 तिर जाउँ। स्तरयुक्त परीक्षण प्रविधिको प्रयोग तलका मध्ये कुन अवस्थामा प्राय गरिन्छ? ज्ञान आर्जनको तुलना मापनको आधारमा गर्ने, कुनै खास अवधिको विद्यार्थीको क्षमताको अध्ययन गर्ने, विद्यालय विद्यालय बीचको उपलब्धिको तुलना गर्ने र डी माथिका सबै। प्रश्न नम्बर 30 को सही उत्तर एकछिन अनुमान गर्नुहोला साथीहरू। ओके साथीहरू, प्रश्न नम्बर 30 को सही उत्तर हुन्छ डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 31 तिर जाउँ। कुनै समस्याको कारण पत्ता लगाई सिकाइमा सुधार गर्नका लागि तलका मध्ये कुन मूल्याङ्कन गरिन्छ? कुनै समस्याको कारण पत्ता लगाई सिकाइमा सुधार गर्नका लागि निर्णयात्मक मूल्याङ्कन, निदानात्मक मूल्याङ्कन, निर्माणात्मक मूल्याङ्कन र अनुसन्धान मूल्याङ्कन। प्रश्न नम्बर 31 को उत्तर अनुमान गर्नुहोला साथीहरू। ल, यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प निर्माणात्मक मूल्याङ्कन। पफेनबर्गरका अनुसार मूल्याङ्कनका चारवटा प्रकारहरू रहेका छन्। निर्णयात्मक मूल्याङ्कन तपाईँको कक्षा चढाउने र कक्षा नचढाउने, तपाईँको एकाइ परीक्षा भयो, वार्षिक परीक्षाहरू, कक्षाको अन्त्यमा लिने परीक्षाहरू तपाईँको निर्णयात्मक मूल्याङ्कन अन्तर्गत पर्दछ। निदानात्मक मूल्याङ्कन भनेको साथीहरू विद्यार्थीको कठिनाई पत्ता लगाई उपचारात्मक शिक्षण गर्नु निदानात्मक मूल्याङ्कन हो। विद्यार्थीको कठिनाई अप्ठ्यारोपन पत्ता लगाएर शिक्षण गर्नु। र निर्माणात्मक मूल्याङ्कन भनेको तपाईँको यसलाई निरन्तर मूल्याङ्कन पनि भनिन्छ। विद्यार्थीको समस्या पत्ता लगाई सिकाइमा सुधारको लागि गर्ने निर्माणात्मक मूल्याङ्कन साथीहरू, यसलाई निरन्तर मूल्याङ्कन पनि भनिन्छ। यो तपाईँको कक्षामा तपाईँको निरन्तर लिइने परीक्षाहरू निर्माणात्मक मूल्याङ्कन अन्तर्गत पर्दछ। प्रश्न नम्बर 32, कक्षा कोठा व्यवस्थापनमा कुन पक्षको भूमिका बढी महत्त्वपूर्ण मानिन्छ? विद्यालय व्यवस्थापन समितिको, शिक्षक तथा विद्यार्थीको, प्रधानाध्यापकको, अभिभावकको। कक्षा कोठा व्यवस्थापनमा कुन पक्षको भूमिका बढी महत्त्वपूर्ण मानिन्छ कक्षा कोठा व्यवस्थापन गर्नको लागि? प्रश्न नम्बर 32 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके साथीहरू, प्रश्न नम्बर 32 को सही उत्तर हुन्छ बी नम्बरको विकल्प शिक्षक तथा विद्यार्थीको। प्रश्न नम्बर 33, सिकाइ प्रक्रियामा विद्यार्थी सहभागिता अभिवृद्धि गर्न कक्षा कोठा व्यवस्थापन अन्तर्गतको डट कार्यले सहयोग गर्दछ। बसाई व्यवस्थापनले, समूह निर्माणले, सामग्री व्यवस्थापनले, कार्यतालिका निर्माणले। सिकाइ प्रक्रियामा विद्यार्थी सहभागिता अभिवृद्धि गर्न कक्षा कोठा व्यवस्थापन अन्तर्गतको तपाईँको कार्यतालिका निर्माणले सहयोग गर्दछ। प्रश्न नम्बर 34, मामला अध्ययन ध्यायको मध्ये कुनसँग सम्बन्धित छ? आफ्नै लागि सुधार, कार्य अभ्यासमा परिवर्तन, व्यक्तिक अध्ययन, सिद्धान्तको निर्माणमा उपयोग। प्रश्न नम्बर 34 को उत्तर व्यक्तिक अध्ययन हो साथीहरू। प्रश्न नम्बर 35 तिर जाऊँ। नेपालमा शिक्षक तालिमको औपचारिक सुरुवात गर्ने निकाय कुन हो? College of education, normal school, शिक्षक शिक्षण आयोजना, आधार शिक्षक शिक्षण केन्द्र। प्रश्न नम्बर 35 को उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 35 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प आधार शिक्षक शिक्षण केन्द्र चाहिँ रहेको छ। प्रश्न number 36, who is the father of personal computer? Personal कम्प्युटरको पिता भनेर कसलाई चिनिन्छ? Charles Babbage, Henry Edward Roberts, John Atanasoff र कोनरड जुस। प्रश्न नम्बर 36 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प हेनरी एडवर्ड रबर्ट्स चाहिँ पर्सनल कम्प्युटरका पिता हुन् साथीहरू र चार्ल्स ब्याबेज चाहिँ कम्प्युटरका पिता हुन्। प्रश्न नम्बर 37, विद्यालयमा प्रयोग गर्ने सफ्टवेयर कुन शैक्षिक सत्रदेखि अनिवार्य प्रयोग गरी तथ्याङ्क सङ्कलन गर्ने गरियो? 71, 73, 75 र 76। प्रश्न नम्बर 37 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प शैक्षिक सत्र 2073 सालदेखि अनिवार्य प्रयोग गर्न थालेको छ एमिसमा तथ्याङ्क सङ्कलनको लागि। प्रश्न नम्बर 38 यस प्रकार रहेको छ, नेपालमा प्रयोग गरिएको पहिलो कम्प्युटर चाहिँ कुन हो? IBM 1401, IBM 7094, IBM 7000, IBM 1403। प्रश्न नम्बर 48 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प IBM 1401 पहिलो कम्प्युटर नेपालमा प्रयोग गरिएको हो। प्रश्न number 39, which one of the following app has no feature of video conferencing? तल दिएका मध्ये कुन चाहिँ एपमा एप्लिकेसनमा भिडियो कन्फरेन्सिङका सेवा उपलब्ध छैन? Google Meet, Google Classroom, Blue Jeans, Microsoft Team. प्रश्न नम्बर 39 को उत्तर अनुमान गर्नुहोला साथीहरू।
ओके, प्रश्न नम्बर 39 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प गुगल क्लासरुममा तपाईको भिडियो कन्फरेन्सिङका कुरा उपलब्ध छैन। प्रश्न number 40, which one of the following is not considered as the cyber crime? तल दिएका मध्ये कुन विकल्प चाहिँ साइबर क्राइम, साइबर अपराध अन्तर्गत पर्दैन? Phishing scams, website spoofing, ransomware, online gaming. प्रश्न नम्बर 40 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प अनलाइन गेमिङ गर्नु तपाईँको साइबर अपराध होइन। बाँकी सबै चाहिँ phishing scams, website spoofing, ransomware सबै चाहिँ के हो? साइबर अपराध अन्तर्गत पर्दछ। 41, नेपालको संविधानमा बालबालिकाको हक कुन धारामा उल्लेख गरिएको छ? प्रश्न नम्बर 41 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प धारा 39मा उपधारा 10बाट रहेको छ। नेपाल को संविधान 2072 बालबालिकाको हक धारा 39मा, धारा 38मा महिलाको हक रहेको छ साथीहरू। प्रश्न नम्बर 42तिर जाऊँ। शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगको काम कर्तव्य कुन हो भनेको छ? अनुसार शिक्षक सेवा आयोगको काम कुन हो साथीहरू? यहाँ प्रश्न नि अलि मिस्टेक भएको छ, संशोधनहरू दिएको छैन, प्रश्न मिस्टेक भएको छ। प्रश्न नम्बर 43तिर जाऊँ। आधारभूत विद्यालय खोल्ने अनुमति कसले प्रदान गर्दछ? इकाइ प्रमुखले, निर्देशकले, स्थानीय शिक्षक प्रमुखले, गाउँ तथा नगरपालिकाले। आधारभूत विद्यालय खोल्ने अनुमति कसले प्रदान गर्दछ? प्रश्न नम्बर 43 को उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 43 को सही उत्तर हुन्छ ए नम्बरको विकल्प साथीहरू, इकाइ प्रमुखले। आधारभूत विद्यालय खोल्ने अनुमति इकाइ प्रमुखले दिने गर्दछ। प्रश्न नम्बर 44तिर जाऊँ। शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगको काम कुन हो भनेको छ? यहाँ चाहिँ प्रश्न त्यो हाम्रो अघि मर्ज गएको प्रश्न, फ्रिज गएको। शिक्षकका स्थायी नियुक्तिका लागि सिफारिस गर्ने, शिक्षकहरूका विभागीय कारबाही सम्बन्धमा मन्त्रालय सुझाव दिने, शिक्षकको सेवा शर्त सुविधा सम्बन्धी विषयमा मन्त्रालय सुझाव दिने र डी माथिका सबै। प्रश्न नम्बर 44 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। अध्यापन अनुमति पत्र दिने, अध्यापन अनुमति पत्रको लागि लिने परीक्षाको पाठ्यक्रम निर्धारण र परीक्षा सञ्चालन गर्ने काम पनि शिक्षक सेवा आयोगको नै हुन्छ साथीहरू। प्रश्न नम्बर 45तिर जाउँ। प्रश्न नम्बर 45 यस प्रकार रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार प्रारम्भिक बाल विकास तथा शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड योजना तर्जुमा कार्यान्वयन अनुगमन मूल्याङ्कन र नियमन गर्ने कार्यक्षेत्र कसको रहेको छ? गाउँ नगरपालिका, वडा समिति, प्रदेश र सङ्घ। प्रश्न नम्बर 45 को उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, तपाईँको प्रारम्भिक बाल विकास तथा शिक्षा सम्बन्धी नीति कानुन मापदण्डहरूका कुराहरू गाउँपालिका तथा नगरपालिका अन्तर्गतका शिक्षासँग सम्बन्धित व्यवस्थामा रहेको छ। स्थानीय सरकार सञ्चालन 2074 को 6 महिना 29 गते जुन लागू भएको छ साथीहरू हो, त्यसबाट शिक्षाका गाउँ तथा नगरपालिका शिक्षाका कार्यहरू रहेको छ, जस अन्तर्गत चाहिँ त्यो पर्दछ। Find the odd one, तलका मध्ये नमिल्ने चाहिँ कुन हो? जनवरी, फेब्रुअरी, मार्च र मई। ओके, फेब्रुअरी चाहिँ मिल्दैन साथीहरू, यो चाहिँ 29 को महिना हुन्छ, बाँकी सबै 30 31 को हुन्छ। सबैभन्दा सानो चाहिँ फेब्रुअरी हो। Which one of the following is antonym of the word enormous? इनोर्माउसको उल्टो अर्थ दिने शब्द कुन हो? सफ्ट, एभरेज, टिनी, विक। प्रश्न नम्बर 47 को उत्तर सी नम्बरको विकल्प टिनी रहेको छ। प्रश्न नम्बर 48तिर जाउँ साथीहरू। What is the value of M? M भएको ठाउँमा के हुन्छ साथीहरू? एम भएको ठाउँमा के हुन्छ? 23, 24, 26 र 27। कमेन्ट गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 48 को सी नम्बरको विकल्प 26 हुन्छ साथीहरू। कमेन्ट गर्दै जानु होला। प्रश्न नम्बर 49, माइक्रोसफ्ट वर्डमा Ctrl+P ले तलका मध्ये केलाई बुझाउँछ? Justify paragraph alignment, redo the last actions performed, undo last actions, open the print windows. प्रश्न नम्बर 49 को उत्तर अनुमान गर्नुहोला साथीहरू। माइक्रोसफ्ट वर्डमा Ctrl+P ले तलका मध्ये केलाई बुझाउँदछ? ओके, डी नम्बरको विकल्प सही रहेको छ, ओपन the print window. प्रश्न नम्बर 50 र यो सेटको अन्तिम प्रश्न रहेको छ। डगको पपी भए जस्तै क्याटको के हुन्छ साथीहरू भने किटन हुन्छ साथीहरू। तपाईँले यो सेटभरिमा कतिवटा प्रश्नको सही जवाब र कतिवटा प्रश्न मिलाउनु भयो कमेन्ट गर्नुहोला।